गर्ने व्यक्ति चाहिँ हामी यसरी नै बुझ्न सक्छौँ। अनि उहाँको चाहिँ यति ठुलो गवाई पनि छ है। उहाँ चाहिँ एकदम अपरेसन गरेको एक दिन दुई दिन पछाडि पुरा गिटार बजाएन पुरा भजन गाउने व्यक्ति, वचन दिएर अरूलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ कि है। यति पावरफुल परमेश्वरले, जसले परमेश्वरले शक्ति दिनुहुन्छ उहाँमा सब कुरा गर्न सकिन्छ है। तर छल कपट गरेर होइन, एकदम छल कपट र घुस बेन्दी गरेर होइन, एकदम व्यभिचारी यस्ता कुराहरूदेखि एकदम अलग बस्नुपर्छ प्रिय मण्डली। आज वचन बोल्दै गर्दाखेरि चाहिँ एकदम है कतिलाई चोट लाग्छ होइन, र त्यो वचनले, त्यो वचन बुझिनौँ भने नि हामीलाई चाहिँ एकदम ऊ हुन्छ क्या है। जसले यस्तो यस्तो काम गर्दै हिँडेको हुन्छ अनि उसले वचन पनि प्रचार गर्नु हुँदैन भन्छ क्या बाइबलले, त्यो व्यक्तिबाट अलग हुने भन्छ क्या। जुन त्यस्तो काम गरिरहेको व्यक्तिहरू हुन्छ नि त, त्यो व्यक्तिबाट अलग रहने भन्छ वचनले। धेरै खण्डबाट एकदम वचन शक्तिशाली वचन बोल्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् है। अनि आफू एकदमै निरुत्साहित हुँदाखेरि पनि, आफू एकदम अस्वस्थपनमा हुँदाखेरि पनि अरूलाई उत्साह दिने एकदम पावरफुल व्यक्ति हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको अनुग्रह कृपाले मात्रै मानिस शक्तिशाली व्यक्ति हुन्छ है। हामी आफ्नो बल ताकतले त हामी कहिल्यै पनि पावरफुल हुन सक्दैनौँ। अनि धेरै खण्डबाट वचन ल्याउनु भयो। अनि साँच्चै नै भजन सङ्ग्रहको पुस्तक भजन सङ्ग्रह 23बाट उहाँले सुरु गर्नुभयो। अनि भजन सङ्ग्रह धेरै खण्डबाट एकदमै उत्साह हौसला दिनुभयो। धेरै धन्यवाद दिन चाहन्छु। मलाई कस्तो एकदम मिस गरिरहन्थेँ क्या म एकदमै है। अनि उहाँले गाउनुभएको भजनहरू, सङ्कष्टमा आफू दुःखी हुँदा पनि के अरूलाई खुसी बनाउने चाहिँ यसरी नै हामी प्रभुमा जिउँदै गर्दाखेरि, प्रभुमा हुर्किँदै गर्दाखेरि सबै कुरो सही नै छ भन्नु छैन प्रिय मण्डली। म बारम्बार भन्ने गर्छु है, प्रभुमा विश्वास गरेर सबै कुरो बेस्ट हुन्छ, सबै कुरो राम्रो हुन्छ भन्ने कुरा छैन। यो शरीरमा हुँदाखेरि धेरै दुःख कष्ट दर्दनाकको अवस्थामा पनि हिँड्नु परेको हुन्छ, परिरहनु पर्छ है। अनि तर पनि परमेश्वरमा विश्वास गर्नेहरूको बल है, यशायाह 40:30 र 31 पद अनुसार परमप्रभुमा भरोसा राख्ने व्यक्तिको बल फेरि पनि नयाँ हुन्छ भन्छ कि, फेरि पनि नयाँ हुन्छ भन्छ। परमेश्वरलाई धन्यवाद। अनि हाम्रो सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि म एकदमै उहाँलाई राम्रो नजिकबाट चिन्छु। अनि हामी पहिला धेरै राम्रोसँग सङ्गति गर्थ्यौँ। म पनि लाइभ चलाउँदै थिएँ, म पनि कहिले कसैको लाइभ कसै कसै हाम्रो नवीन सर भएको ठाउँमा म गएर सुनिहाल्थेँ। अनि म झ्याप्पै जान्थेँ, म सुनेर बस्थेँ है। एकदमै उहाँले यति आफू अपरेसन भएको एक दिन भोलिपल्ट त पुरा गिटार समाएन, पुरै बजाएर भजन गाउने के है, वचन प्रचार गर्ने। आज चाहिँ त्यो शक्ति र सामर्थ्य प्रिय मण्डली, घुसबन्दी के भन्छ, गुटबन्दी, झैझगडा, हिंसा, कुवाक्य शब्दहरू बोलेर होइन, अनि त्यहाँदेखि एकदम नराम्रो काम गरेर परमेश्वरको नजरमा घिनलाग्दो काम गरेर प्रभुको काम गर्न सकिँदैन। तर निष्कपट भएर है, जो निष्कपट एकदमै निष्कपट भएर प्रभुमा जिउन थाल्यो भने नि, अनि त्यो व्यक्ति जस्तै परिस्थितिमा पनि खडा भएर उभिन सक्छ है। त्यो चाहिँ खडा बनाउने त को हो? परमेश्वरको वचन है। यशैया 40 अनि 40 कति 30 र 31 होला है। अनि त्यहाँमा जवान मान्छे पनि लड्छ, तर परमेश्वरको भरोसा राख्ने मान्छे लड्यो भने पनि उठ्छ, अझै बल ताकत अनि अझै जोस जाँगर दिन्छ भन्छ क्या। त्यस कारणले उहाँलाई प्रभुले यति शक्तिशाली गरी चलाउनु भएको छ। अनि प्रभुलाई धन्यवाद। अनि मैले मिस गरिरहेको थिएँ कि तल आउनुहुन्थ्यो, सुनेर बस्नुहुन्थ्यो, तान्दाखेरि आउनुहुन्थेन। मलाई कस्तो हुन्थ्यो कि आइडिया पनि हुन्थ्यो नि प्रभु भनेर म मिस गरिरहेको हुन्थेँ है। किनभने हामीले धेरै पहिला एकदम सङ्गतिसँगै गरेको है, यस्तै टिकटक लाइभमै सङ्गति गर्थ्यौँ। उहाँबाट धेरै मिठा भजन पनि त्यत्तिकै मिठो गरी गाउने, वचनबाट पनि धेरै उत्साह हौसला, आफू अस्वस्थ हुने कि मलाई त झन् कहाँबाट एकदमै त्यो एकदम पावरफुलदेखि हामी पावरफुल चाहिँ कहाँनिर हुन्छौँ भने नि प्रिय मण्डली, जब हामी अस्वस्थ हुँदै गर्दाखेरि पनि हामी अरूलाई उत्साह दिन थाल्छौँ नि, त्यो व्यक्ति चाहिँ पावरफुल भनिन्छ क्या।
हामी चाहिँ खुसीको बेलामा मात्रै पावरफुल हुन्छौँ भने त्यो चाहिँ त्यो बेस्ट होइन है। हामी खुसीको बेला त हामी खुसी छँदैछौँ है, तर जतिखेर हामी अस्वस्थ हुन्छौँ, जतिखेर हामी एकदमै कमजोरी फिल हुन्छ, त्यतिखेर नै हामी अरूलाई उत्साह दिन्छौँ भने त्यतिखेरको समय चाहिँ बेस्ट हुन्छ। तर हामी खुसी भएको बेलामा चाहिँ अरूलाई उत्साह दिने, आफू दुखी भएको बेलामा चाहिँ अरूलाई उत्साह त होइन झन् निरुत्साहित पार्छौँ भने त्यो बेस्ट कुरा होइन है। अनि त्यहाँदेखि म यति विश्वास गर्छु क्या, अनि प्रभुमा विश्वास गर्दै गर्दाखेरि है, अनि उहाँ चाहिँ एकदमै आफू कति दुःख कष्टबाट हिँड्नु परेको छ है, अनि तर पनि उहाँ आफू कति दुःखमा पीडामा हुँदाखेरि पनि उहाँ एकदमै एक प्रकारको जोसिलो है, अरूलाई उत्साह दिने, हौसला दिने, वचनले अरूलाई सिकाउने गर्नुहुन्छ। साह्रै खुसी लाग्छ। परमेश्वरले अझै पनि आशिष दिनुभएको होस्, अझै यो महिमाबाट अर्को महिमामा जानलाई पनि प्रभुले सहायता गर्नुभएको होस्। आउँदो दिनमा पनि यसरी नै जोडिएर हामी परमेश्वरको महिमा गर्नेछौँ। सिकेकोले चाहिँ अहिले यो टिकटक लाइभ भनेको चाहिँ यो एकदमै यसमा चाहिँ विश्वासीले मात्रै सुन्नु हुँदैन है। यहाँ चाहिँ प्रभुमा नचिनेको व्यक्तिहरूले पनि सुनेर बस्नुभएको हुन्छ। किनभने जब छरेको बिउ चाहिँ जब असल माटामा पऱ्यो भने एक दिन अवश्य नै जाग्छ है। अनि हामीले छर्ने छर्ने ठाउँै पाइनौँ भने है, छरिनौँ भने चाहिँ कहाँबाट जाग्छ? तर यो एकदम छर्ने मौका अहिले चाहिँ पाइएको छ। अनि यो समयमा हुँदै गर्दाखेरि हामीले छरियौँ भने पक्कै एउटा समयमा जाग्नेछ। प्रभुलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको शुभफल परिवारमा जति पनि टुटेको हृदयमा यशैया 47:3 पद अनुसार मलमपट्टि लगाइदिने चाहिँ परमेश्वरले मात्रै हुनुहुन्छ। अनि यूहन्ना 14:27 पद अनुसार त्यो शान्ति र आनन्द परमेश्वरले दिनुभएको होस् है। हुन्छ, धन्यवाद। म एकदमै ब्लेसिङ भएको छु। हुन्छ, तपाईँहरू माथिबाट पालोपिलै गरेर बोल्नुहोस् है, अनि वचन बुझेको आशिष बाँड्नुहोस् र प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, धन्यवाद सबैजनालाई, विशेष गरी हाम्रो हन्ना दिदीलाई।
ओइ ओइ, हाम्रो खेम भाइ त यस्तो माथि आएर बस्नु भएको रहेछ। होइन, के को फोटो राख्नु भएको हो खेम भाइ? कहाँ पुग्नु भएको हो तपाईँ? ए प्रभु,
यसको मलाई थाहा थियो दिदीले चिन्नु भएको छैन भन्ने कुरो मलाई थाहा थियो।
म त को मान्छे रहेन आज भाइ।
अब दिदीले नाम पढ्नु
मान्छे पनि कहाँ पुगेको हो है। अनि म त को पो रहेछ, आज यो चरा फोटो राखिन आउने मान्छे को पो रहेछ भनेर पुरा एकदम त्यो कन्फ्युज भइरहेको थिएँ कि है। भाइलाई धेरै धन्यवाद। हाम्रो भाइ नवीन सर, हामी त सँगै जहाँ पनि सँगै सङ्गति गर्थ्यौँ है। हामी चाहिँ एकदम बिग फ्यान हुनुहुन्छ कि हाम्रो खेम भाइ, हाम्रो नवीन सर है। एकदम खुसी लाग्छ, एकदम प्रभुलाई धन्यवाद। ल हुन्छ भाइ, म त बोल्दा बोल्दै बिचैमा बोल्दै माफी चाहन्छु है, एकदम सरी पनि भन्न चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद दिदी समय दिनुभएको लागि। मैले यो ढुकुर र यो चिलको फोटो राखेको छु। यसको छुट्टै एउटा कहानी छ भनौँ, एउटा आशिष पनि छ यिनीहरूमा। चिललाई परमेश्वरले दिनुभएको आशिष छुट्टै छ र परिवारलाई शान्तिको प्रतीक पनि भनिन्छ। त्यसै कारणले मैले यो फोटो राखेको छु, ताकि परमेश्वरले सबैजनालाई शान्तिमय जीवन जिउनको लागि जस्तो सुकै यो चिलको जस्तो सुकै घाटी भएर जाँदा पनि चिलले एकदमै त्यति बेला यो के अरे संसार ध्वस्त भएको समयमा पनि चिलले त्यो कामहरू गरेको पाउँछौँ। हुन्छ, यो कहानी धेरै नभनौँ यस विषयमा। र आजको मुख्य वचन एकदमै परमेश्वरको काम के हो, पवित्र आत्माको काम के हो, र परमेश्वरले कसरी काम गर्नुहुन्छ र हामी कसरी परमेश्वरमा असल भएर जिउनुपर्छ। हामीले जस्तो सुख आउँदा मात्रै हामीले परमेश्वरलाई सम्झिने होइन, दुःखमा पनि हामीले परमेश्वरलाई सम्झ्यौँ भने हामी आशिषमय जीवन जिउन सक्छौँ। तब मात्रै हामीले परमेश्वरको छोराछोरी हो भनेर हामी चिन्न सक्छौँ भन्ने कुराहरू आज हाम्रो नवीन दादाबाट वचन मैले सोचेको थिएँ। धेरै दिन मैले भनेको थिएन दाजु, हाम्रो हन्ना दिदीको समय लाइफमा पनि गएर यसो वचन दिनुपर्छ मैले भनेको थिएँ, तर जाउँ दाजु भनेर चाहिँ मैले भनेको थिएँ। तर समय परिस्थिति हामी कसरी परमेश्वरमा जिउँदैछौँ र परमेश्वरमा हामीले लाइफ कसरी चलाउँदैछौँ र परमेश्वरको नजिकतामा कतिको छौँ त भन्ने कुराहरू वक्ताहरूले निहालेर बसेको हुनुहुन्छ।
हामीले भन्नुभन्दा पनि पहिले उहाँहरूले म यति बेला जान्छु र म यसरी वचनहरू बाँड्छु भन्ने कुराहरू अग्रज दाजुहरूले अथवा बाइबल वक्ताहरूले चाहिँ वचन पोख्त भएको सरहरूले चाहिँ त्यसरी सोच्नुहुन्छ। जाउँ भनेको ठाउँमा धेरै धेरै पछाडि कुराहरू अगाडि कुराहरू धेरै सोचेर मात्रै जानेर बोल्ने गरेको पाउँछौँ। त्यसै कारणले हाम्रो दिदीको लाइफहरूमा पनि असल असल वचनहरू र कसरी चलाउँदै हुनुहुन्छ र असल तरिकाले चलाउँदै हुनुहुन्छ कि खराब तरिकाले चलाउँदै हुनुहुन्छ कि भन्ने कुराहरू पनि हामीले बुझ्न पाउँछौँ र सुन्न पाउँछौँ। आज जसरी हाम्रो दिदीले जसरी सञ्चालन गर्नुभयो, जसरी जतिजना परमेश्वरको जनहरू हुनुहुन्छ, परमेश्वरको असल वचनहरू सुन्नको लागि तिर्खाउने जनहरू हुनुहुन्छ, उहाँको लागि आज साँच्चै नै आज नवीन दादाले पनि असल वचन पाउन बाँड्ने मौका मिल्यो। अथवा दिदी राम्रोसँग चलाउन सक्नुहुन्थेन भने आज यो वचनहरू हामीले पाउन सक्थेनौँ। कारण किनभने परमेश्वरको नजिकतामा पुग्नको लागि एकदमै सजिलो पनि छ, दुःख पनि छ। त्यसै कारणले गर्दा हामी परमेश्वरमा रहनको लागि जस्तो सुकै घटी भएर गए तापनि साँच्चै नै वचनले लेखेको थियो। आज साँच्चै नै आज हाम्रो दाजुले वचनहरू बाँड्दै हुनुहुन्थ्यो, म आशिषमय थिएँ, तर त्यो आशिषमय थिएँ भन्दै गर्दाखेरि म आशिषमय छु अथवा परमेश्वरको वचनहरू पालन गर्न सकेको छु अथवा छैन भन्ने कुराहरू हामीमा हुनुपर्छ र त्यो वचनहरू हामीले पालन गरेको हुनुपर्छ, अनि मात्रै हामी आशिषित हुन्छौँ। हुन्छ, मैले धेरै समय लिएँ पनि होला। मेरो मोबाइलमा ब्याट्री पनि एकदमै घटी छ, 5% जति पुग्यो होला, 5% देखाएको छैन र पनि क्षमा चाहन्छु। सबै प्रार्थना विषयहरू जोसँग समय छ, हाम्रो दिल सरलाई मैले देख्दैछु, उहाँले पनि विषयको अथवा ज्ञानु सर जोसँग समय मिल्छ तपाईँहरूले अन्तिमको प्रार्थनामा उठाइदिनु होला। र म पनि सबैजनालाई जय मसीह भन्दै आज वचन वक्ता मेरो दाजु धन्यवाद। धेरै दिनपछि वचन सुन्न मैले पाएको छु र मेरो पनि नाइट ड्युटी र डे ड्युटी भएको कारणले गर्दा समय मिलेको थिएन हाम्रो बिन्ता बहिनीकोमा जानको लागि। र आज हाम्रो हन्ना दिदीकैमा आएर हामीले वचन सुन्न पाएका छौँ। कतिजनाले चिन्नुभएको छैन अथवा कतिजनाले चिन्नुभएको छ भने पनि सबैजनालाई हाम्रो सबै यो हन्ना दिदीको लाइभदेखि नै चिन्नुभएको छ भने पनि सबैजना जय मसीह भन्न चाहन्छु। र हाम्रो दाजुलाई निरन्तर समय जस्तो सुकै घटी भए तापनि उहाँको परिस्थितिहरू हामीले जानेका छौँ, हामीले जानेका छौँ भन्दा पनि मैले जानेको छु र कतिजनाले उहाँहरूसँग सङ्गति गर्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। तर जस्तो सुकै अवस्थामा भए तापनि दाजुले साँच्चै नै दिदीले भनिसक्नु भएको छ, दुःखमा अथवा सुखमा जस्तो सुकै अवस्थामा पनि दाजुले उत्साहितको वचनहरू बाँड्ने गर्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि ओझेल पर्न चाहन्छु। हाम्रो दाजुले भने झैँ म पनि लाइभमा आउन भन्ने मेरो धेरै कम भइरहेको छ, म पनि धेरै नजाने नआउने भएको छु, क्षमा चाहन्छु। आज दाजु आएको कारण र दिदीले पनि माथि लिनुभयो, धन्यवाद दिन चाहन्छु। ल हुन्छ, यो सबैजनालाई धन्यवाद र जय मसीह भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय मसीह।
जय मसीह मण्डली परिवार सबैजनालाई फेरि पनि आजको वचन आशिषमय थियो। वचनले धेरै कुरा कोट्याएको थियो, अब धेरै कुरा के भन्नु सकौँ है। माथिदेखि नै भन्दै आउँदाखेरि सबैले भन्नु भइसक्यो, ती कुराहरू सबैमा लागू भएको छ। भजन सङ्ग्रह 30 देखि लिएर दोस्रो कोरिन्थीदेखि लिएर यशैयाको पुस्तकदेखि लिएर हितोपदेशको पुस्तक सबै पुस्तकलाई समेटेर।